नमस्कार, यहाँहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानल नयाँ सञ्जालमा स्वागत छ। आज म तपाईहरुलाई शिक्षक सेवा आयोगसँग सम्बन्धित वस्तुगत प्रश्नहरू प्रश्न नम्बर 81 देखि प्रश्न नम्बर 120 सम्म 40 वटा प्रश्नहरू लिएर आएको छु। त्योभन्दा अगाडि म तपाईलाई के अनुरोध गर्दछु भने यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा दबाउन नभुल्नुहोला। यस्तै भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि। आजको वस्तुगत प्रश्न, प्रश्न नम्बर 81, सहस्राब्दी विकास लक्ष्यले कुन तहको शिक्षा प्रदान गर्ने लक्ष्य राखेको थियो? प्राथमिक शिक्षा। प्रश्न नम्बर 82, लैङ्गिक समानता तथा महिला सशक्तिकरण सम्बन्धी उद्देश्य सहस्राब्दी विकास लक्ष्यको कतिौं लक्ष्य हो? दोस्रो। प्रश्न नम्बर 83, सहस्राब्दी विकास लक्ष्यको आधार वर्ष तलका कुन वर्षलाई मानिएको थियो? सन् 1990। प्रश्न नम्बर 84, सहस्राब्दी विकास लक्ष्यलाई 21औं शताब्दीको एजेन्डाको रूपमा पनि लिइन्छ भने कहिलेसम्ममा प्राप्त गर्ने लक्ष्य निर्धारण गरिएका हुन्? सन् 2015। प्रश्न नम्बर 85, सन् 2015 सम्म आइपुग्दा सहस्राब्दी विकासका कतिवटा उद्देश्य, लक्ष्य र सूचक पुगेका थिए? 8 उद्देश्य, 21 लक्ष्य र 60 सूचक पुगेका छन्। प्रश्न नम्बर 86, इन्चोन घोषणा तलका मध्ये कुन देशमा भएको थियो? कोरिया। प्रश्न नम्बर 87, इन्चोन घोषणा कहिले भएको थियो? सन् 2015 मे 19 देखि 22 सम्म। प्रश्न नम्बर 88, एजुकेसन 2030 फ्रेमवर्क फर एक्सन नामक इन्चोन घोषणा कति देशको प्रतिनिधित्वमा भएको थियो? 160 देश। प्रश्न नम्बर 89, इन्चोन घोषणा तलका मध्ये कसको आयोजनामा भएको थियो? विश्व शिक्षा मञ्च। प्रश्न नम्बर 90, पूर्व प्राथमिक शिक्षा सम्बन्धमा इन्चोन घोषणाले तलका कुनलाई जोड दिएको छ? एक वर्षे निशुल्क र अनिवार्य पूर्व प्राथमिक शिक्षा। प्रश्न नम्बर 91, इन्चोन घोषणाले कति कक्षासम्मको शिक्षा अनिवार्य गर्ने घोषणा गरेको छ? 9 कक्षा। इन्चोन घोषणाले गुणस्तरीय शिक्षा तथा सिकाइ उपलब्धि सुधारका निम्ति तलको कुन पक्षमा सुधारको घोषणा गरेको थियो? लगानी, प्रक्रिया र नतिजा। प्रश्न नम्बर 93, इन्चोन घोषणाले कति वर्ष विद्यालय शिक्षामा पहुँच विस्तार गर्ने लक्ष्य निर्धारण गरेको छ? 12 वर्षे। प्रश्न नम्बर 94, दिगो विकासका कतिवटा लक्ष्य र गन्तव्य तय भएको छ? 17 लक्ष्य, 169 गन्तव्य। प्रश्न नम्बर 85, दिगो विकास लक्ष्य कहिलेसम्ममा हासिल हुने गरी निर्धारण गरिएको छ? 2030। प्रश्न नम्बर 96, गुणस्तरीय जीवन प्रयत्न शिक्षा सम्बन्धी लक्ष्य दिगो विकासको कतिौं लक्ष्य हो? चौथो। प्रश्न नम्बर 97, दिगो विकासका लक्ष्य 4 का कतिवटा टार्गेट र इन्डिकेटर निर्धारण भएका छन्? 7 र 43। दिगो विकासका लक्ष्यमा सन् 2030 सम्ममा कुन माध्यमिक शिक्षाको घोषणा गरिएको छैन? अनिवार्य। प्रश्न नम्बर 99, तलका मध्ये शिक्षालाई तालिम प्रदान गरी योग्य बनाउने लक्ष्य दिगो विकासको लक्ष्य 4 मा लिएको छ। विकासशील साना टापु राज्य, अति कम विकसित देश। दिगो विकास घोषणामा कति देशको सहभागिता थियो? 160। प्रश्न नम्बर 101, नेपालमा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कति चरणमा लागू गर्ने कार्ययोजना सहित सुरु भएको हो? 150। प्रश्न नम्बर 102, कहिलेदेखि कहिलेसम्म EGERP को नेपालमा कार्यान्वयन गर्ने लक्ष्य रहेको थियो? 2014 जुलाईदेखि 2019 जुलाईसम्म। वर्तमान NEGRP लागू नभएको जिल्ला तलका मध्ये कुन हो? गोर्खा। NEGRP लागू गर्दा प्रत्येक जिल्लामा पहिलो एक वर्ष कुन कुन कक्षामा लागू गर्ने लक्ष्य रहेको छ? कक्षा 1 र 2। NEGRP कार्यक्रम कुन कुन कक्षामा पढाइ सिप विकास थालनी गरिएको हो? कक्षा 1-3। नेपालमा NEGRP कार्यक्रम कुन संस्थाको सहयोगमा सञ्चालन आएको छ? USAID। प्रश्न नम्बर 107, NEGRP को कार्यान्वयन गर्न कति अवयवहरू तोकिएका छन्? 7।
एनइजिआरपी का मुख्य अवयव तलको मध्ये कुन होइन? कार्यमूलन। प्रश्न नम्बर 108, एनजिआरपी का मुख्य अवयवहरू तलका मध्ये कुन होइन? कार्यमूलक अनुसन्धान। एनजिआरपी कार्यक्रमको मुख्य लक्ष्य तलको मध्ये कुन हो? विद्यार्थीको सिकाइमा केन्द्रित भई शिक्षामा गुणस्तर सुधार गर्ने। प्रश्न नम्बर 110, चालु चौथो आवधिक योजनामा शिक्षा सम्बन्धी सोच तलको मध्ये कुन हो? पहुँच र गुणस्तर अभिवृद्धि गरी प्रतिस्पर्धा उद्यमी र नवप्रतिष्ठित मानव पुँजीको विकास। प्रश्न नम्बर 111, चौधौं आवधिक योजनामा शिक्षा विकासका लागि कतिवटा उद्देश्य निर्धारण भएका छन्? 4वटा। चौधौं योजनामा शिक्षा सम्बन्धमा कतिवटा रणनीति निर्धारण गरिएको छ? 6वटा। चौधौं योजनामा शिक्षाका लागि तय भएको रणनीति तलका मध्ये कुन होइनन्? साक्षरता शिक्षाको विस्तार। प्रश्न नम्बर 114, चौधौं योजनामा शिक्षा सम्बन्धी तय भएका 6वटा रणनीति कार्यान्वयन गर्ने कतिवटा कार्यनीति निर्धारण भएका छन्? 40वटा। प्रश्न नम्बर 115, चौधौं अवधिमा योजना उच्च शिक्षामा विज्ञान विषय अध्ययन गर्ने विद्यार्थी कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 5%। प्रश्न नम्बर 116, उच्च शिक्षा नीतिमा सहजै देखिने भर्ना दरलाई चौधौं योजनाको अन्तमा कति पुर्याउने लक्ष्य देखिएको छ? 20%। प्रश्न नम्बर 117, चौधौं योजनाको अन्तमा कक्षा 8 को टिकाउ दर कति पुर्याउने लक्ष्य लिएको छ? 80%। 118, कक्षा 10 को टिकाउ दर चौधौं योजना अन्तर कति पुग्ने लक्ष्य लिएको छ? 50%। प्रश्न नम्बर 119, चौधौं आवधिक योजनामा कहाँ कहाँ सामुदायिक अध्ययन केन्द्र खोल्ने लक्ष्य लिएको छ? सबै गाउँपालिका र सबै नगरपालिकाका वडामा। प्रश्न नम्बर 120, चौधौं आवधिक योजनामा माध्यमिक शिक्षा कक्षा 9-12 को खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? 45%। तपाईलाई यो भिडियो कस्तो लाग्यो? लाइक कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।